चीनले रसुवागढी नाका स्थित आफ्नो भूमिमा मात्र नभएर नेपालतर्फको भूभागमा समेत बाढीले ध्वस्त सडक संरचना निर्माण गरेर एउटा असल छिमेकीको उदाहरण प्रस्तुत गरेको छ। चीनको तिब्बत स्थित लेन्दे खोलामा अकल्पनीय रूपमा आएको भीषण बाढीले क्षति गरेको रसुवागढी नाकामा यति बेला तीव्र गतिमा पुनर्निर्माण सुरु गरिएको छ। नेपालतर्फ पनि रसुवागढी जाने नाका तथा ठूला र हेभी इक्विपमेन्ट मार्फत सडक तथा विध्वंस भएका अन्य संरचनाको पुनर्निर्माण कार्य भइरहेको छ। छिमेकी चीनले रसुवागढी नाकामा रहेको स्थानमा बाढीले गरेको फोहोर हटाउन र पन्छाउने कार्य र निर्माण कार्य गरिरहेको छ। चीनका तर्फबाट नेपाली अधिकारीले समन्वय गरी बाटो तथा पुल निर्माणका सम्बन्धमा काम थालेको नेपाली अधिकारीको भनाइ छ। चीनले पहिलो चरणमा रसुवागढी नाकाको पहिरो व्यवस्थापन गरिरहेको छ। चीन नेपाल जोड्ने रसुवागढी नाकाको पुल बाढीले बगाएपछि छिट्टै चीनले बेली ब्रिज राख्ने जानकारी समेत नेपाली पक्षलाई चिनिया अधिकारीले दिइसकेका छन्। केरुङ नाकामा बाढीले गरेको अवरोध हटाउन दर्जनौं डोजर अन्य सामान सहित 50 भन्दा बढी चिनिया प्राविधिक र मजदुर चीनतर्फ मजदुरहरू खटिएका छन्। बाढीग्रस्त स्थानमा नेपाली सुरक्षा अधिकारी तथा जनप्रतिनिधिहरू समेत स्थलगत अनुगमन गरिरहेका छन्। बाढीले पुल बगाएको स्थानमा चीनले डोजर लगाएर सफाई समेत गरिरहेको छ। यता रसुवागढी र टिमुरेमा पनि बाढीले ल्याएको लेदो, माटो र ढुङ्गाले पुरिएका गाडी तथा अन्य सामान पन्छाउने कामलाई अगाडि बढाइएको छ। स्थानीयवासी र मजदुर समेत लगाएर पुरिएका सामान निकाल्ने काम समेत भइरहेको छ। रसुवा भन्सार कार्यालय टिमुरे नजिक निर्माणाधीन सुक्खा बन्दरगाहमा फँसेका विद्युतीय सवारी साधन र केही कन्टेनरहरू सुरक्षित स्थानमा सारिएको छ। बाढीले क्षति पुर्याउन नसकेका विद्युतीय सवारी साधन र केही कन्टेनरहरूमा रहेको माल सामानलाई लोडर तथा जेबीसी प्रयोग गरी सुरक्षित स्थानमा सारिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार यार्ड क्षेत्र वरपर थुप्रिएको 100 मिटर बढी बालुवा हटाइएको र खोज तथा उद्धार कार्य अझै तीव्र बनाइएको छ। बाढीका कारण अवरुद्ध भएको सञ्चार र विद्युतीय सेवा बिहिबारदेखि नै सुचारू भइसकेको छ। स्याप्रुबेसी रसुवागढी सडक खण्ड मर्मतका लागि सडक कार्यालयका सबै युनिट, विभिन्न जलविद्युत आयोजनाहरू र स्थानीय तहबीच समन्वय गरी हेभी इक्विपमेन्ट प्रयोग गरेर सडक पुनर्निर्माणको काम भइरहेको छ। बाढीले चीनतर्फको अल्पत्र परेका 91 जना नेपाली नागरिकलाई चिनिया पक्षले केरुङमा सुरक्षित रूपमा राखेको छ। उनीहरूलाई खाना, आवास, औषधि उपचार लगायतका आवश्यक सेवा प्रदान गरिएको र दुवै देशका प्रशासनबीच निरन्तर समन्वय भइरहेको प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलको भनाइ छ। रसुवागढी नाका जाने सडक जहाँ बाढीले निकै क्षति गरेको स्याफ्रुबेसी, रोङ्गा, टिमुरे रसुवागढी सडक खण्डको पुनर्निर्माण तथा मर्मतका लागि सडक आयोजना, सडक डिभिजन सडक यान्त्रिक कार्यालय नुवाकोटसँग समन्वय गरी हाल जेबीसी एक थान ब्रेकर र अन्य जनशक्ति व्यवस्थापन गरी तीव्रताका साथ भइरहेको जिल्ला समन्वय समिति रसुवाका प्रमुख अशोक नाथ घिमिरेले बताएका छन्। उनका अनुसार रसुवागढी नाका जोड्ने उक्त सडक बाढीमा एक साताभित्रै अस्थायी सडक सुचारू हुने गरी काम भइरहेको छ। बाढीबाट भएको क्षतिको विवरण नेपाल पक्षले संकलन गरिरहँदा मित्र राष्ट्र चीनले भने पुनर्निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाएको छ। चीनतर्फको भूभाग र सीमा जोडिएको नेपाली भूभागमा समेत चीनले त्यहाँ पुनर्निर्माण र त्यहाँ क्षेत्रका संरचना ध्वस्त भएका संरचनाहरू हटाउने कामहरू र त्यहाँ पुनर्निर्माणको काम थालेको छ। बाढीबाट रसुवागढी नाका तथा विद्युत र पूर्वाधारमा अरबौंको क्षति भएको छ। बाढीमा परेर 3 जना सुरक्षाकर्मी सहित 20 जना हराइरहे पनि हालसम्म एकजनाको शव फेला परेर शनाखत समेत भइसकेको छ। बाढीमा बेपत्ता भएका 2 प्रहरी, 6 जना चिनिया र अन्य नेपाली चालक र कामदार सहित 19 जनाको पहिचान भएको छैन, जसमा 12 जना नेपाली र 6 जना चिनियाहरू समेत रहेका छन्। बाढीमा परेर बेपत्ता भएका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शनाखत भई अन्तिम संस्कार समेत गरिसकिएको बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बाढीले नेपालतर्फ 12 स्थानमा सडक ध्वस्त भएकामा पुनर्निर्माण तथा सडक मर्मत जारी छ। त्यसका लागि प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना, सडक कार्यालय लगायतका सयौं प्राविधिक दैनिक खटिरहेको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। क्षतिको मूल्याङ्कन गर्न गठित विशेष समितिले स्थलगत अनुगमन तथा प्रतिवेदन बनाउने कार्य गरिरहेको छ। चीनले बाढीले क्षतिग्रस्त स्थान पुनर्निर्माणका लागि आवश्यक सामग्री जुटाइसकेको छ।
केरुङबाट रसुवागढीसम्म आउने सडक खुलाउने कामलाई तीव्रता पारेको छ। बाढीले नेपालतर्फ सम्पर्कको एक मात्रै माध्यम बनेको मितेरी पुल बगाइसकेको छ। उक्त पुलको तिब्बततर्फ चीनले डोजर लगाएर सरसफाई गरिरहेको छ। उक्त स्थानमा करिब 50 मिटर लामो अस्थायी बेली ब्रिज राख्ने तयारी चिनिया पक्षले गरिरहेको जानकारी आएको गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्बु तामाङले बताएका छन्। उनका अनुसार पारीतर्फ चीनले बाढीको माटो र ढुङ्गा चाङ पन्छाएर सडक बनाउने काम गरिरहेको छ। बाढीका कारण चीनको भूभागमा फँसेका 91 जना नेपाली नागरिकलाई समन्वय गरी चिनिया पक्षले नेपाल फर्काउने व्यवस्थापन नभएसम्मको लागि उनीहरूलाई सुरक्षित स्थानमा आश्रय दिएर राखिरहेको अवस्था छ। बाढीमा फँसेका, अल्पत्र परेका र सडक अवरुद्ध हुँदा रोकिएका समेत गरी 3 दिनमा झण्डै 900 जनाको उद्धार गरिएको छ। नेपाली सेना, निजी क्षेत्रको हेलिकप्टर र पैदल डोरी लगाएर उनीहरूलाई उद्धार गरिएको बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण पौडेलले जानकारी दिएका छन्। उनका अनुसार बाढीमा फँसेका विदेशी, स्वदेशी कर्मचारी, कामदार, पर्यटक सबैलाई उद्धार गरी सुरक्षित स्थानतर्फ पठाइएको छ। अहिलेसम्म लेन्दे खोलाको बाढी त्रिशुलीमा मिसिँदा फेला परेका मानवका 11वटा शवहरू शनाखत हुन सकेको छैन। प्रहरीका अनुसार कतिपय शव पहिचान हुन नसक्ने अवस्थाको र कतिपय मानव अङ्ग मात्रै फेला परेका छन्। शव तथा मानव अङ्ग, हात वा खुट्टा पहिचानका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। प्रहरीका अनुसार अझै 19 जना बेपत्ताको सूचीमा रहेका छन्। बेपत्ताहरूको खोजी शुक्रबार बेलुकीसम्म पनि जारी रहेको प्रहरीले जनाएको छ। उक्त बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएर नामो निशाना नै छैन भने नेपालको टिमोरे स्थित रसुवा भन्सार तथा आसपासमा राखिएका सयौं कन्टेनर, ट्रक, कन्टेनर र विद्युतीय गाडी बगाएको व्यवसायहरूको भनाइ छ। स्याप्रुबेसीबाट टिमोरे हुँदै रसुवा गरी जाने सडकको 12 स्थान बाढी र पहिरोले क्षति पुर्याएको छ। तिब्बतमा रहेको हिमताल विस्फोट भई बाढी आएको जनाएकोमा हालसम्म हिमतालबारे एकिन विवरण आइ नसकेको बताइएको छ। चीनले एकैसाथ दर्जनौं डोजर र ट्रिपर चीनतर्फको रसुवा पोर्टमा परिचालन गरेर भत्किएको सडक मर्मत गर्ने, माटो भर्ने, पानी कटाउने र भत्किएका पर्खाल उठाउने कामलाई तीव्रता दिइसकिएको छ। बाढीमा परेर रसुवाबाट हराइरहेका एकजना प्रहरी असै लालबहादुर श्रेष्ठको शव पहिचान भएपछि अन्त्येष्टि गरिसकिएको छ। अरूको पहिचान नहुँदा अन्त्येष्टि हुन सकिएको छैन। उक्त बाढीमा परेकाहरूको उद्धार तथा बाटो पुनर्निर्माणका लागि 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका छन्। चीनले पहिलो चरणमा रसुवागढी नाकाको पहिरो व्यवस्थापन गरिरहेको छ। चीन नेपाल जोड्ने रसुवागढी नाकाको पुल बाढीले बगाएपछि छिट्टै चीनले बेली ब्रिज राख्ने जानकारी समेत नेपाली पक्षलाई चिनिया अधिकारीले दिइसकेका छन्। केरुङ नाकामा बाढीले गरेको अवरोध हटाउन दर्जनौं डोजर, अन्य सामान सहित 50 भन्दा बढी चिनिया प्राविधिक र मजदुर चीनतर्फ मजदुरहरू खटिएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार यार्ड क्षेत्र वरपर थुप्रिएको 100 मिटर बढी बालुवा हटाइएको र खोज तथा उद्धार कार्य अझै तीव्र बनाइएको छ। बाढीका कारण अवरुद्ध भएको सञ्चार र विद्युतीय सेवा बिहिबारदेखि नै सुचारू भइसकेको छ। स्याप्रुबेसी रसुवागढी सडक खण्ड मर्मतका लागि सडक कार्यालयका सबै युनिट, विभिन्न जलविद्युत आयोजनाहरू र स्थानीय तहबीच समन्वय गरी हेभी इक्विपमेन्ट प्रयोग गरेर सडक पुनर्निर्माणको काम भइरहेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।